सबलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सबजनाले। हाम्रो उहाँले गर्दा धेरै राम्रो अपर्च्युनिटी पाएको हामीले पनि। हामीले अब सिक्न नपाए पनि यहाँबाट भलिन्टियरहरूलाई अरूलाई सेवा दिएर चाहिँ धेरै नै खुसी छौँ हामी।
होस्, रेसिपी हेर्दै होइन, अनुभव गर्दै।
अरू कसैले त गरेन बालेन शाहले गर्दा त अलिक सिक्न पाएको छ नि त हामीले पनि। काठमाडौँमा आएको टाढाबाट
यो अवसर पहिलेदेखि भएको भए होइन, एउटा
हामीले यो कुरा बालेन शाहसँग
सिक्न मिलेको छ।
नगर प्रमुखले यति गर्नु भएको छ।
पुर्याइदिनु होला भाइ। बालेन शाह प्रधानमन्त्री हुनुपर्छ के भविष्यमा।
हाम्रो लागि यति सोच्नु भएको छ क्या, बाहिरको मान्छेले पनि यति सोच्नु
हामीले उहाँको अन्डरमा
यति भन्नु न।
भएको छ।
बसेर काम गर्न पाउनुपर्छ। बालेन शाह जसरी पनि प्रधानमन्त्री हुनु पर्यो, उहाँको अन्डरमा बसेर हामीले काम गर्न पाउनु पर्यो स्वतन्त्र रूपमा।
हुनु पर्यो, पार्टीमा पनि नयाँ नयाँ मान्छे आउनु पऱ्यो क्या। पार्टी नराम्रो होइन क्या, मान्छे नराम्रो हो क्या।
अब खुल्लामा उठेर प्रधानमन्त्रीमा उठ्नु पर्यो कि लड्नु पर्यो?
किन यस्तो लागेको होला बालेनले प्रधानमन्त्री हुनु?
अनि उहाँबाट त छ नि आश, अरू कोबाट हुन्छ र भाइ हामीलाई आश? हामीलाई त उहाँबाट मात्रै त हो नि आश, होइन र?
काठमाडौँमा यति गराएको छ बालेन शाहले, कति फोहोर हुन्थ्यो यहाँ काठमाडौँमा, कहीँ देखिँदैन फोहोर सोहोर, केही देखिँदैन।
त्यही त। उहाँ चाहिँ हाम्रो कुरा पुर्याइदिनु होला बालेन शाहसँग, उहाँलाई खुल्लामा उठ्न लाउनु होला।
पेटी पेटी कति राम्रो बनाएको छ बाटोहरू, फुटपाथहरू सजाएको छ,
अनि उहाँ प्रधानमन्त्री हुनु पर्यो, हामी उहाँको अन्डरमा बसेर काम गर्न पाउनु पर्यो स्वतन्त्र।
हुनै पर्यो क्या।
उहाँहरू जस्तो युवा नेतृत्व अगाडि बढ्नुभयो भने तपाईँ हामीले।